हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी विभिन्न चाड पर्व र विभिन्न तिथि अनुसार हामीले तपाईँहरूसँग गुरुहरूको संवादको कुराकानीहरू जोड्दै आएका छौँ। तपाईँले आज जय होस् टेलिभिजनको स्टुडियोमा देखिसक्नु भएको छ हाम्रो श्रद्धेय गुरु आदरणीय गुरु हरि गुरु, जसले यसभन्दा अगाडि हामीलाई विभिन्न वैदिक सनातन धर्मका बारेमा विशेष जानकारीहरू दिइसक्नु भएको छ। आज भने हामी आउँदै गरेको साउन महिना, विशेष गरी शिवको पर्व, शिव भगवानलाई कसरी पुज्ने, शिव भगवानको व्रत कसरी बस्ने र शिव भगवानलाई किन साउन महिनामा नै व्रत बस्नुपर्छ र विशेष गरी शिव भगवानलाई साउन महिना र सोमबार किन मन परे, यिनै विषयमा केन्द्रित रहेर हामी आदरणीय गुरुदेवसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। धेरै भूमिका नमातिकन सिधै जाउँ हाम्रो आदरणीय गुरु हरि गुरुतर्फ। हजुरलाई स्वागत छ जय टिभीमा।
हस्, धेरै धेरै धन्यवाद यो मौका दिनुभयो, शिवको बारेमा साउनको बारेमा बोल्ने मौका दिनुभयो।
अच्छा,
यहाँलाई, यहाँको टेलिभिजनलाई विशेष धन्यवाद।
आराम हुनुहुन्छ गुरुदेव?
राम्रो छ, ठिक छु।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
अहिले चाहिँ म मिल्यो भनेदेखि हाम्रा प्राचीन ग्रन्थहरू जुन छन् यसलाई युवासँग कसरी जोड्ने, विज्ञानसँग कसरी जोड्ने र जीवनसँग कसरी जोड्ने भन्ने बारेमा यिनै चर्चाहरू, लेखहरू र केही पुस्तक तयार गरौँ भनेर त्यही कार्यमा नै अहिले अलिअलि व्यस्त भइरहेको छु।
हजुर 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 हजुर। गुरुदेव, विशेषमा हजुरले पुस्तकहरू चाहिँ कतिवटा छाप्नुभयो र कुन कुन पुस्तकहरू छाप्नुभयो?
मूलत मेरो आफ्नै एकल लेखनमा छापिएको किताब चाहिँ 2067 सालमा के ईश्वर छ भन्ने किताब, जो चाहिँ मानसिक मान्छेहरूका लागि एउटा औषधिको रूपमा काम गर्छ यसले।
हजुर
अर्को धर्मभित्रको विज्ञान भन्ने र अर्को डाक्टर स्वामी साधनाको अनन्त यात्रा डाक्टर स्वामी प्रपन्नाचार्य, जो मेरो प्रातः स्मरणीय श्रद्धेय स्मरणीय गुरुदेव हुनुहुन्थ्यो, उहाँको जीवनी हो त्यो किताब।
हजुर
र अर्को भर्खरै निक्लेको किताब चाहिँ शिवलिङ्गभित्रको विज्ञान, म आफैले लेखेको चाहिँ चारवटा किताबहरू हुन्।
हजुर।
या दुईभन्दा धेरै मिलेर लेखेको किताबको नाम चाहिँ पृथ्वीनारायण शाह, यसमा चाहिँ हामी तीनजना लेखक छौँ, त्यो पनि प्रकाशित भइसकेको छ। त्यसपछि अनुवाद चाहिँ प्रतिविज्ञा हृदय भन्ने र सम्पादक चाहिँ मलाई लाग्छ 17वटा जति भयो होला।
हामी शिवलिङ्गकै बारेमा कुराकानी गरौँ। हजुरले यसको बारेमा पुस्तकहरू पनि छापिसक्नु भएको छ। हामी शिव भगवानलाई पुज्छौँ र शिव भगवानको पूजापाठ गर्छौँ। धेरै जस्तो महिला दिदीबहिनीहरूले शिवको व्रत बसेको हामीले देख्दै आएका छौँ। साउन महिनामा विशेष गरी शिव भगवानलाई पूजापाठ गर्नुपर्ने कारण चाहिँ के होला?
हामीले यसलाई कसरी हेर्नुपर्छ भने पहिला साउन महिना नै चौथो महिना हो। ज्योतिषीय दृष्टिले हेर्ने हो भने चौथो राशि भनेको कर्कट राशि हो।
हजुर
कर्कट राशिको अधिपति भनेको चन्द्रमा हुन्। त्यस कारणले गर्दा चन्द्रमा कसको शिरमा छन् त भन्दा महादेवको शिरमा छन्।
हजुर
यस कारणले गर्दा साउन महिना चाहिँ हामी शिव पूजा आजा गर्छौँ। अर्को भौगोलिक दृष्टिले अथवा वातावरणीय दृष्टिले अथवा प्राकृतिक दृष्टिले हेर्ने हो भने शिव जलप्रिय हुनुहुन्छ। जल सबभन्दा धेरै कहिले पानी पर्छ भन्दा साउनमा।
हजुर
यस कारणले गर्दाखेरिमा पनि साउनमा चाहिँ श्रावण महिनामा विशेष गरेर शिवको पूजा उपासना गरिन्छ। अर्को महादेव अथवा शिव चाहिँ रोगको निवारणकर्ता महावैद्यनाथ पनि हुनुहुन्छ। र यो बाढी हामी खेतीपाती गर्ने यो भूमि भनेको तप भूमि हो, कृषि भूमि हो, साधना भूमि पनि हो।
हजुर
कृषि कार्यमा सबभन्दा धेरै शरीर गलित हुने अथवा थकित हुने अथवा रोग लाग्ने समय कहिले हुन्छ? साउनमा हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो प्राकृतिक दृष्टिले पनि साउन महिनामा हामी रोग निवारण होस् भनेर यो पूजा गर्छौँ। जस्तै उदाहरणका लागि हजुरले साउन 1 गते देख्नुहुन्छ, लुत्तो फाल्ने कार्यक्रम हुन्छ। लुत्तो किन साउनमा फालेको? पुसमा फाले पनि हुन्थ्यो, मङ्सिरमा फाले पनि हुन्थ्यो।
हजुर हजुर।
हामी त खेतीपाती गर्छौँ, खेतमा पाखोबारीमा सबै धेरै जस्तो काम कहिले सकिसकेका हुन्छ भन्दा साउनको 1 गतेभन्दा पहिला नै सकिसकेका हुन्छौँ। यस कारणले गर्दाखेरिमा अब हाम्रो शरीर निरोगी होस् हे भगवान भनेर हामी ती महादेवको पूजा पनि यही साउनमा गर्छौँ। यस कारणले गर्दा साउन महिना शिवको प्रिय महिना र महादेवको प्रिय महिना बन्नु पुग्यो।
शिव भगवानको महत्व र ऐतिहासिक कुराहरू चाहिँ के छन् त?
हामीले केही मानिसहरूलाई चाहिँ अलिकति थोरै भ्रम के छ भनेदेखि महादेव र शिव एउटै हुन् कि भन्ने छ।
हजुर।
पहिलो कुरा शिव भनेको निराकार हो।
हजुर।
त्यो चाहिँ जटाधारी अथवा शिरमा गङ्गा भएको जुन स्वरूप छ, उहाँ त्यो मानव आकृति स्वरूप जुन देखिन्छ, देखाउँछौँ हामी मूर्तिमा, फोटोमा, उहाँ चाहिँ महादेव हो।
हजुर। हजुर।
त्यो भएर शिव भनेको निराकार हो। त्यही निराकारबाट पुराणहरूले के बयान गर्छन् भने एउटा अण्डाकार स्वरूप उत्पन्न भयो, त्यो पछाडि त्यो दुई फ्याक भयो, प्रकृति र पुरुष त्यहीँबाट उत्पन्न भयो र चराचर जगत सृष्टि भयो। यस कारणले गर्दा आदिम हामी सृष्टि पहिला र सृष्टि पछाडि पनि जुन शेष रहन्छ त्यसको नाम हो शिव। शिवबाट सबभन्दा पहिला मानव आकृति देवताको कुनै स्वरूप बन्यो भने त्यो स्वरूपको नाम हो महादेव। त्यस कारणले गर्दा महादेव चाहिँ सबैभन्दा पहिला उत्पन्न भएको कारणले गर्दा अरू देवताको अगाडि महा जोडिँदैन, तर उहाँ चाहिँ महादेव देवताको पनि सबैभन्दा ठुला देवता भनेर जोडियो।
हजुर।
महादेव चाहिँ धेरैतिरबाट आदरणीय, सबै देवी देवता हाम्रा लागि आदरणीय, पूजनीय, दर्शनीय, वन्दनीय, स्तुतीय हुनुहुन्छ। तथापि महादेवको भूमिका बढी किन छ भनेदेखि जस्तै तन्त्र साधनाको कुरा गर्नुभयो भने महादेवले पार्वतीलाई उपदेश दिएर साधना यसरी गर्नुपर्छ, जप यसरी गर्नुपर्छ, यसको पूजा यसरी गर्नुपर्छ भनेर जुन शिक्षा परम्पराको एउटा लय बसाइदिनु भयो अथवा गुरु चेलाको एउटा परम्पराको जुन स्थापना गराइदिनु भयो, अथवा अहिले जस्तो युट्युब हेरेर मात्रै हुँदैन है, गुरुमुख परम्पराबाट नै साधना सिक्नुपर्छ भन्ने एउटा जुन परम्पराको सुरुवात भयो त्यो महादेवबाट नै सुरुवात भयो।
हजुर। हजुर।
यस कारणले गर्दा महादेवको एउटा अलौकिक पूजा पाठ अथवा देवता हुनको कारण त्यो भएर भयो। अर्को कुरा हेर्नुहोस्, जति पनि अस्त्र छन्, हुन त दिव्यास्त्र, वायव्यास्त्र विभिन्न अस्त्रहरू छन्, तथापि महादेवसँग भएको अमोघ अस्त्र अथवा पाशुपतास्त्र अथवा त्रिशूल लगायतका यी अस्त्रहरू जुन छन् अथवा हरेक अस्त्रहरूको जननी अथवा उत्पत्तिकर्ता सृष्टिकर्ता नै को हुनुहुन्छ त महादेव हुनुहुन्छ। यस कारणले गर्दा नै हामीले महादेवलाई पूजाआजा गर्नुपर्छ र उहाँ महादेव चाहिँ नेपाल भूमिको पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म महादेवको विशेष भूमिका छ। जस्तै शिवधनुष कहाँ थियो? जनकपुरमा थियो।
हजुर।
अथवा महादेवले कालकुट विष खाएपछि कहाँ आउनुभयो? उहाँ गोसाइकुण्डमा आउनुभयो।
हजुर।
अथवा महादेव चाहिँ भस्मासुरले लहटेपछि कहाँ जानुभयो? हलेसीमा जानुभयो। यी विभिन्न आख्यान अथवा सतीदेवीको देहत्याग गरिसकेपछि सतीदेवीको शरीर बोकेर यही आर्यवर्तमा घुम्नुभयो। 64 शिवलिङ्ग अन्त कहीँ पाइँदैन, यहीँ छ। यसरी यो अलौकिक सम्बन्ध फेरि नेपालसँग जोडियो। त्यो कारणले गर्दा अर्को कुरा, महादेवले एउटाको शिर अर्काको शिरमा जोड्न सक्नुहुन्थ्यो।
हजुर।
त्यही भएर उहाँलाई वैद्यनाथ होइन महावैद्यनाथ नै हुनुहुन्थ्यो। पश्चिम नेपालमा पनि वैद्यनाथको मूर्ति छ। अब दक्ष प्रजापतिको शिर काटेर त्यहाँ बोकाको टाउको काट्ने जोड्ने काम कसले गर्नुभयो?
हजुर।
महादेवले गर्नुभयो।
हजुर।
त्यो मात्रै होइन, आफ्नै छोराको शिर काटिसकेपछि फेरि हात्तीको शिर जोड्ने काम। अब अहिले मुटु अथवा विभिन्न अङ्ग प्रत्यारोपण हुन्छ, तर टाउकै प्रत्यारोपण त गर्न सकेका छैन नि अहिलेको विज्ञानले।
हजुर।
यस कारणले गर्दा चाहे हतियारको जननी होस्, चाहे विज्ञानको जननी होस्, आयुर्वेदको अथवा अहिलेको चिकित्सा शास्त्रको विज्ञान होस्, चाहे अन्य विभिन्न प्रविधिहरूको अस्त्रहरूको भनेको त अहिलेको हात हतियारको प्रविधिको होस्, त्यो मूल जरो नै महादेव भएको कारणले गर्दा महादेवको चाहिँ हाम्रा लागि आराध्य, प्रार्थनीय, पूजनीय, दर्शनीय र यो साउनमा त अझ हामीले उहाँको पूजा पाठ गर्न यो कारणले गर्दा अझ बढी आवश्यक छ।
गुरुदेव, यसभन्दा अगाडि नै हजुरले थोरै प्रसङ्ग त जोडिसक्नु भएको छ साउन महिनाको महत्त्वको बारेमा। विशेष गरी वर्षमा 12वटा महिना हुन्छन् होइन, 7वटा बार हुन्छन्, तर हामी साउन महिनामै शिवको पूजा गर्नु, सोमबारै शिवको व्रत बस्नुको कारण चाहिँ के हो त?
हजुर, हो हो। हेर्नुहोस्, पहिला सोम भनेको के हो भन्दा चन्द्रमा हो। हामी महादेवलाई के भनिन्छ? सोमनाथ भन्छौँ।
हजुर।
नाथ होइन के मालिक, सोम भने चन्द्रमा। चन्द्रमा कसको शिरमा हुनुहुन्छ भन्दा महादेवको शिरमा हुनुहुन्छ।
हजुर।
त्यो चन्द्रमाले बनाएको बार कुन हो भन्दा सोमबार।
हजुर।
त्यो कारणले गर्दा सोमबार चाहिँ महादेवको बार किन बन्न पुग्यो भन्दाखेरिमा चन्द्रमा कहाँ भन्नुहुन्छ? महादेवको शिरमा। त्यो चन्द्रमाले बनाएको बार कुन हो? सोमबार। यस कारणले गर्दाखेरिमा हामी सोमबार चाहिँ शिवजीको दर्शन गर्छौँ।
हजुर।
अर्को कुरा साउनको कुरा जुन गर्नुभयो, मेष, वृष, मिथुन, कर्कट, कर्कट भनेको चौथो राशि, अनि साउन भने चौथो महिना हो। यो चौथो महिनाको मालिक नै को हो? चन्द्रमा भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ साउन महिना र सोमबार चाहिँ हामी शिवजीको विशेष पूजापाठ गर्छौँ। अझ साउनको त सोमबार झन् अत्याधिक धेरै महत्त्व हुन्छ, किनभने यसै त सोमबार यसै पनि आदरणीय भयो, शिव चिन्तन गर्ने दिन भयो, त्यसमाथि नि साउन त आफै महिना नै बन्यो।
हजुर।
यस कारणले गर्दाखेरिमा नेपालमा सबैभन्दा धेरै सानो भूभाग भएर पनि धेरै प्रकारका शिवलिङ्ग नेपालमा पाइन्छ। यस कारणले गर्दा हामी शैवका अनुयायी पनि भएको कारणले गर्दा हरेक नेपालीले साउन र सोमबार चाहिँ शिवलिङ्गको पूजा गर्नुपर्छ, महादेवको दर्शन गर्नुपर्छ।
हजुर। हजुर। हाम्रो महिला दिदीबहिनीहरूले साउन महिनामा हरियो चुरा, हरियो पोते, हरियो साडी अथवा हरियो कपडाहरू लगाउनुको कारण चाहिँ के होला?
हो, हेर्नुहोस्, अब यो चाहिँ के छ भनेदेखि कैयौँ कुराहरू हाम्रा चाडपर्वमा मनोविज्ञानले अथवा कुनै गुरुहरूको प्रवचनले अथवा कहिलेकाहीँ मान्छेको आफ्नो भावले पनि काम गर्दो रहेछ। उदाहरणका लागि हाम्रो विवाह पद्धतिमा काहीँ पनि भिनाजुको जुत्ता सालीले लुकाउने विधान त छैन नि, तर लुकाइदिन्छन्।
हजुर।
र कहिलेकाहीँ तपाईँहरू जस्तो टेलिभिजनका कार्यकर्ता, कार्यक्रम सञ्चालनिकाहरूले या सञ्चालकहरूले के गर्नुहुन्छ भने त्यो जुत्ता लुकाउनको वैज्ञानिक कारण के छ भनेर भन्नुहुन्छ। त्यसो वैज्ञानिक कारण त केही हुँदैन, होइन?
हजुर।
अब यो हरियो चुरा र हरियो सारी चाहिँ ठ्याक्कै यही भनेर वैज्ञानिक कारण अथवा शास्त्रीय आधार छैन, तर अनुमान के गर्न सकिन्छ भने साउन महिना भनेको हरियो महिना हो। हरियोले के बुझाउँछ भने जस्तै रातोले शक्तिलाई बुझाउँछ, पहेँलोले के गर्छ सान्त्वनालाई बुझाउँछ, सेतोले ज्ञानलाई बुझाउँछ, हरियोले के गर्छ त भन्दाखेरिमा अङ्कुरणलाई बुझाउँछ, जागरणलाई बुझाउँछ अथवा जोगाउने पद्धतिलाई बुझाउँछ। यस कारणले गर्दा हरियो सारी त्यो बेलामा सबै अन्नबालीदेखि लिएर गएर सबै जुन हरियो हुन्छ नि, हरियोले त के गर्छ भने जागरणको प्रतीक, उम्रिने अथवा सृष्टि अथवा सृजना भन्ने बुझाउँछ।
हजुर।
यस कारणले गर्दा महिलाले के बुझाउँछन् भन्दा हाम्रो सन्ततिको पनि लामो आयु होस्, दीर्घ जीवन होस् र कुनै पनि महिला चाहिँ सन्तानबाट विमुख नहोस्। अर्को कुरा चाहिँ मेरो श्रीमान जुन छन् उनको पनि दीर्घ जीवन होस्, त्यो हिसाबले चाहिँ लगाउँछन्।
हजुर।
तर हरियो चुरा जुन लगाउँछौँ एउटा विज्ञान चाहिँ छ। जस्तै उदाहरणका लागि हामी रक्षाबन्धन कहाँ लगाउँछौँ? यहाँ लगाउँछौँ मन्त्र गरेर।
हजुर।
यदि मन्त्र विधिपूर्वक पूजाआजा गरेर शिवलिङ्गमा हरियो चुरा छुवाएर चुरा लगायो भनेदेखि तपाईँले दिनभरि खन्नुभयो, तपाईँको जिउ दुख्यो भनेदेखि सबभन्दा धेरै यहाँ दुख्छ, यसलाई मणिबन्ध क्षेत्र भनिन्छ।
हजुर।
र यहाँको त्यो चुराको स्पर्शले, तन्त्रयुक्त चुराको स्पर्शले के गर्छ भन्दा प्रजनन क्षमता र शारीरिक रोग नाश गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यस कारणले गर्दा अब यसै त व्रत बस्या नारी हुन्छ, असारमा त खेतीपाती बढी गर्नुपर्छ, त्यसले शारीरिक रूपमा नै कमजोर बनाउँछ।
हजुर। हजुर।
त्यो हिसाबले पनि उनीहरूले चाहिँ हरियो लगाउने काम गरेका हुन्। कतिपय आख्यानकर्ताहरूले के जोडेका छन् भने सतीदेवीको प्राण नै गएर हरियोमा बस्ने गरेको थियो, त्यो भएर हरियो लगायो भने महादेवले चाहिँ त्यो हरियोलाई देखेर आहा भन्ने हिसाबले चाहिँ उनले आशीर्वाद दिन्छन् र उनको श्रीमानको सन्तानको जीवन दीर्घ जीवन हुन्छ, वंश तन्तु परम्परा टुट्दैन, त्यो हिसाबले चाहिँ लगाउनुपर्छ भन्ने आख्यान हुँदाहुँदै पनि खास गरेर यो चाहिँ एउटा परम्परा पनि बनिदियो।
हजुर।
र अर्को कुरा चाहिँ त्यसले जागरण, सृजनशील र यो वंशतन्तु नटुङ्गियोस् भन्ने हिसाबले त्यो काम गरेको हो।
गुरुदेव, हामी साउन महिनामा व्रत बस्छौँ। व्रत बस्दाखेरि खान हुने खान नहुने कुराहरू पनि धेरैहरू छन्। देवीको व्रत बस्दा के खाने, शिवको व्रत बस्दा के खाने भन्ने कुराहरू आउँछन्। विशेष गरी साउन महिनामा व्रत बस्दाखेरि खान नहुने कुराहरू चाहिँ के के हुन्?
पहिलो कुरा चाहिँ अभक्ष्य कुराहरू केही पनि नखानुहोस्। अभक्ष्य कुरा भनेको तामसिक कुराहरू, जस्तै माछा मासु भयो, मद्यपान धुम्रपानहरू भयो, लसुन प्याजहरू भयो, यी कुराहरू चाहिँ खान हुँदैन।
हजुर।
तर शरीर माध्यम खलु धर्म साधनम, शरीरकै द्वारा त धर्म साधना गर्ने हो। यस हिसाबले शरीरलाई अप्ठ्यारो पर्ने गरेर व्रत बस्नु पर्दैन। शरीरलाई अप्ठ्यारो पर्ने गरेर नखाइकन त्यसरी निराहार नबस्नुहोस्। सक्नेले निराहारै बस्नुहोस्, नसक्नेले जलाहार बस्नुहोस्, त्यो पनि नसक्नेले फलाहार बस्नुहोस्, त्यो पनि अझ म फलाहारले मात्रै सक्दिनँ भन्ने हो भने फलाहार र दुग्धाहार गर्नुहोस्।
हजुर। हजुर।
त्यो पनि सक्नुहुन्न भनेदेखि शिवलाई सम्झेर बनाएको जुन भोजन छ, प्रसाद छ, तामसिक पदार्थ बाहेक अन्य जुन छ त्यो चाहिँ खाएर गर्दा केही फरक पर्दैन। मानौ 82 वर्षको उमेर छ अथवा 60 वर्षकै छ, औषधि खानुपर्छ, केही नखाइकन हुँदैन, त्यसले त यो खाने ऊ नखाने भन्ने हुँदैन, त्यसले तामसिक पदार्थ मात्रै नखाने।
हजुर।
त्यो भएर हाम्रो धर्म किन सजिलो छ भनेदेखि हामीलाई नखाइकन गर्न पनि छुट छ, फलाहार, जलाहार, दुग्धाहार गरेर पनि अधिकार छ।
हजुर। हजुर।
होइन मेरो स्वास्थ्य चाहिँ कमजोर छ भनेर अन्न नै खाए पनि तामसिक अन्न नखाइकन व्रत बस्ने यो नियम छ। त्यसो भएर तपाईँलाई जुन सजिलो हुन्छ त्यो चाहिँ गर्नुहोस्, किनकि तपाईँले शरीरलाई अप्ठ्यारो पारेर व्रत बस्न जरुरी चाहिँ हुँदैन।
शिव भगवान्लाई कसरी खुसी पार्ने र शिव भगवानको पूजापाठ गर्दा हामीले चढाउनु पर्ने सामग्रीहरू चाहिँ के के हुन्?
पहिला भावे तिष्ठन्ति देवता, देवता भावमा बस्ने हो। हामी त काठमाडौँ बस्छौँ, ठिक छ, पशुपतिनाथको दर्शन गर्छौँ, डोलेश्वरको दर्शन गर्छौँ, नटारम्बेश्वरको दर्शन गर्छौँ, हामीलाई जे अनुकूल हुन्छ त्यो अनुसार दर्शन गर्छौँ।
हजुर।
तर जो विकटमा हुनुहुन्छ उहाँहरूले चाहिँ जेको शिवलिङ्ग बनाए पनि हुन्छ, त्यसलाई चर शिवलिङ्ग भन्छन्।
हजुर।
आजै बनायो आजै पूजाआजा गर्यो, त्यसलाई नि चरै भनिन्छ।
हजुर।
अथवा काठमाडौँ बस्दाखेरि म पूजाआजा गरिरहेको छु, फेरि म मेरो जन्म जिल्ला गोर्खा गएँ, म बोकेरै गएर त्यहाँ पूजाआजा गर्न मिल्ने नि चर शिवलिङ्ग भनिन्छ। चर शिवलिङ्ग बनाएर पूजाआजा गरे नि हुन्छ। अनि अर्को कुरा चाहिँ के रह्यो त भनेदेखि पूजा गर्नका लागि शिवलाई असाध्यै बढी मनपर्ने भनेको जल, त्यो पछि बेलपत्र, त्यो पछि अपमार्ग भन्छ दत्युन, अनि त्यसपछि धतुरोको फुल, यिनीहरू चाहिँ शिवलाई सबैभन्दा बढी मनपर्ने हो।
हजुर। हजुर। हजुर।
यदि तपाईँसँग केही पनि उपलब्ध भएन भने पनि कम्तीमा जल चाहिँ चढाउनुहोस्, किनभने जल शिवको लागि सबैभन्दा बढी प्रिय भनेको जल हुन्छ। त्यो भएर साउनमै किन शिवलाई मन पर्यो त यो महिना भन्दाखेरिमा जतिसुकै विकट भए पनि, कहिले पनि पूजापाठ नगरे पनि साउनमा त पानी त आफै प्रकृतिले पूजाआजा गरे हुन्छ।
हजुर।
यस कारणले गर्दाखेरिमा चाहिँ जल चाहिँ नछुटाउनुहोस्। अरू तपाईँलाई जस्तै त्यहाँ तुलसी पत्र र दुबो चाहिँ प्रयोग नगर्नुहोस्, अरू जे तपाईँलाई इच्छा लाग्छ त्यो चढाएर पूजाआजा गर्नु तपाईँका सबैका लागि असाध्यै राम्रो हुन्छ।
हजुर।
दुबो पनि त्यति राम्रो मानिँदैन, त्यो बाहेक अरू चढाउनको लागि खास निषेध केही पनि छैन।
हामीलाई शिवजीको व्रत बस्दा के फल प्राप्त हुन्छ?
हजुर, हो, हेर्नुहोस्,
शिवजीबाट व्रत बस्दा चाहिँ फलको आशा गरिन्छ नि त, शिवको व्रत बस्दा चाहिँ के फल प्राप्त हुन्छ त?
यो शिवको पूजा अथवा व्रतावस्था के फल प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ इतिहास हेर्दा सबैभन्दा सजिलो। जस्तै सतीदेवीले चाहिँ आफ्नो देह त्याग गरिसकेपछि पार्वतीको रूपमा जन्मनुभयो र पार्वतीले सानैदेखि म चाहिँ राम्रो पति अथवा महादेवलाई नै पति पाऊँ भनेर जुन व्रत बस्नुभयो, त्यस पछाडि उहाँले महादेवलाई नै पति पाउनुभयो।
हजुर।
यसले के बुझायो त भन्दाखेरिमा आफूले रुचाएको मान्छेसँग जीवनयापन गर्नका लागि यदि कोही चाहन्छ भनेदेखि त्यसको लागि एउटा सहज वातावरण भनेको चाहिँ महादेवको पूजा अनुष्ठान हो। अर्को कुरा आफू बराबर अथवा सो त्योभन्दा पनि अझ के कसो हुन्छ कुनै निश्चित नभएको बेलामा भगवान रामले रावणसँग युद्ध प्रारम्भ गर्नुभयो। रामले रावणसँग युद्ध प्रारम्भ गर्दै गर्दाखेरिमा के हो के हो युद्ध भनेर त केही भर हुँदैन भनेर उहाँले शिवलिङ्गको स्थापना गर्नुभयो। त्यसलाई भनिन्छ रामेश्वर शिवलिङ्ग। त्यो भएर शत्रु पराजित, चाहे त्यो शारीरिक हाम्रो व्यवहारिक शत्रु होस्, चाहे त्यो हाम्रो मानसिक शत्रु होस्, त्यो शत्रुलाई जित्नका लागि पनि महादेवको पूजाले, शिवलिङ्गको पूजाले ठुलो काम गर्दो रहेछ भन्ने कुरा त्यसले बुझायो।
हजुर।
अर्को कुरा महाभारतको युद्धमा अर्जुनले म सबैलाई त जित्न सक्छु, तर द्रोणाचार्य, आफ्नै गुरु द्रोणाचार्यदेखि भीष्म पितामह अथवा आफ्नो कठोर प्रतिद्वन्द्वी मानिएको कर्णसँग त के हुन्छ कुनै ग्यारेन्टी थिएन। त्यसपछि अर्जुनले महादेवकै तप गरे भनेपछि युद्ध विजयका लागि पनि महादेवको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ।
हजुर।
अब पछिल्लै कालमा पनि हेरौँ, पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्नुभन्दा पहिला धर्मावती भन्ने ठाउँ छ गोर्खामा, त्यहाँ शिवलिङ्ग स्थापना गर्नुभएको थियो।
हजुर।
त्यो कारणले गर्दाखेरिमा त्यसको लागि पनि युद्ध जित्नका लागि पनि गरिँदो रहेछ। अर्को कुनै पनि ठुलो अप्रिय घटना घट्यो अथवा दैवी विपत्ति आयो भनेदेखि शिवलिङ्गको पूजाले त्यो दैवी विपत्तिहरू हटाउने विधानहरू पनि छन्। यसरी हेर्दाखेरिमा के छ भनेदेखि पारिवारिक सुख अथवा राजनैतिक सुख, यी सबै सुख प्राप्तिका लागि चाहिँ यो शिवलिङ्गको पूजा बहुत राम्रो हुँदो रहेछ। त्यति मात्र होइन, अर्को एउटा दृष्टान्त पनि लिन सकिन्छ। महादेवको पुत्र, दुईटा पुत्र छोराहरू, एउटा कुमार जसको वाहन चाहिँ मयूर छ, अर्को छोरा गणेश जसको वाहन चाहिँ मुसा छ।
हजुर।
महादेवको शिरमा स्वयं के छ? नाग छ, सर्प छ, बासुकी नामको। अब त्यो सर्पले के गर्छ? महादेवको वाहन गणेशको वाहन मुसो खानलाई उद्धत हुन्छ।
हजुर।
तर अनि फेरि त्यो महादेवको गलामा रहेको नाग छ, त्यो नागलाई खानका लागि उद्धत को हुन्छ त? मयूर हुन्छ।
हजुर।
मयूरले सर्प खान्छ, सर्पले को खान्छ? मुसा खान्छ। फेरि महादेवको वाहन नन्दी, अनि पार्वतीको वाहन सिंह। सिंहले कसलाई खान खोज्छ? त्यो नन्दीलाई खान खोज्छ।
हजुर।
तर महादेवको कृपा भयो भने त्यो परिवारमा कहिले पनि तेरो वाहनले मेरो वाहन खान थाल्यो भनेर अथवा आक्रमण गर्यो, दुःख दियो भनेर कहिले पनि झगडा भएन।
हजुर।
यसले देखाउन खोजेको के हो भने महादेवलाई पूजाआजा गर्यो भने पारिवारिक शान्ति पनि हुँदो रहेछ, पारिवारिक जीवन पनि राम्रो हुँदो रहेछ, राष्ट्रिय जीवन पनि राम्रो हुँदो रहेछ, अथवा बाह्य आक्रमणबाट पनि आफ्नो संरक्षण गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ महादेवको पूजाले इतिहासले यो बताउँछ।
हजुर। हजुर।
त्यस कारणले गर्दा यो चाहने व्यक्तिहरूले चाहिँ महादेवको पूजाआजा गर्नु बहुत राम्रो हुन्छ।
हजुर। गुरुदेव, हामी विभिन्न तिथि अनुसार पुराणहरू लगाउँछौँ, भागवतहरू लगाउँछौँ। विशेष गरी बडा दशैँको पावन अवसरमा दुर्गाको पक्षमा हामी दुर्गाको पूजापाठ गर्छौँ। विभिन्न चाडपर्व अनुसार विभिन्न तिथि अनुसार नै पुराणहरू लगाउने परम्परा हाम्रो संस्कारमा छ। विशेष गरी साउन महिनामा चाहिँ कस्ता कस्ता पुराण र वेदका मन्त्रहरू घरमा गुन्जाउँदाखेरि अति उत्तम र पवित्र हुन्छ?
हो, पाशुपत क्षेत्र चाहिँ यस्तो क्षेत्र हो, त्यो रुद्र क्षेत्र हो। त्यो त्यहाँ गएर रुद्री पाठ गर्नका लागि कहिले पनि जुराउनु पर्दैन। र साउन महिना चाहिँ रुद्रको महिना हो। त्यस कारणले गर्दाखेरिमा वेदमा रुद्रलाई स्तुति गरेका मन्त्रहरूको सङ्कलन जुन गरिएको छ त्यो पुस्तकको नाम हो रुद्री। र सकेसम्म रुद्री पाठ गर्नु बहुत राम्रो हुन्छ। अर्को कुरा, नेपालीहरू सबैले पढ्नुपर्ने एउटा दुर्लभ र पढ्नै पर्ने पुस्तकको नाम हो पशुपति पुराण।
हजुर।
त्यस कारणले गर्दा साउनभरि हामीले पशुपति पुराण पढ्नुपर्छ। यदि त्यो पनि उपलब्ध छैन भने अहिले शिव पुराण पाइन्छ, शिव पुराण पढ्नुपर्छ। यदि त्यो पनि उपलब्ध हुन सकेन तपाईँले लिङ्ग पुराण पढ्नुपर्छ। त्यस कारणले गर्दा रुद्री पढ्नुहोस्, शिवलिङ्ग पुराण पढ्नुहोस् अथवा शिव पुराण पढ्नुहोस्, लिङ्ग पुराण पढ्नुहोस्। यी पुराणहरूले पनि तपाईँलाई राम्रो गराउँछ। र अर्को कुरा चाहिँ के भनेदेखि महादेवका विभिन्न स्तुतिहरू पाइन्छन्, स्तोत्रहरू पाइन्छन्, मन्त्रहरू पाइन्छन्।
हजुर।
ती मन्त्रहरू जप्ने, पढ्ने साथसाथै मिल्यो भने दीक्षा लिने, शिवको दीक्षा लिनका लागि कि त अहिले नै राम्रो हुन्छ कि चाहिँ जब महाशिवरात्रि आउँछ त्यो शिवरात्रिमा आउँछ।
हजुर।
यी पुस्तकहरू पढ्नाले धेरै राम्रो गराउँछ।
शिव भगवान्लाई अति मनपर्ने पवित्र स्थल चाहिँ कस्तो कस्तो ठाउँ हो त?
हेर्नुहोस्, अब यो सबै भगवान व्याप्त भएको ठाउँ हो अथवा नेपालको भूमि हेर्ने हो भने यो सबैतिर उहाँलाई प्रिय लाग्ने ठाउँ हो। तर मलाई के लाग्छ भनेदेखि महादेवलाई जब आपत पर्यो, कालकुट विष पिउनु भयो, त्यो कारणले गर्दा उहाँ गोसाइकुण्डमा बस्नुभयो, मृगको स्वरूप लिएर मृगस्थलीमा विचरण गर्नुभयो, आफ्नो धनुष स्वयं धनुषामा राख्नुभयो, आपत पर्दा हलेसीमा बस्नुभयो।
हजुर।
अनि त्यसपछि यो सबै परिदृश्यले के के देखाउँछ त भन्दाखेरिमा कि पर्वत, कि पानी, कि हिमाल, यी तिनवटा ठाउँमा चाहिँ, यी तिनवटा ठाउँ चाहिँ महादेवलाई सबैभन्दा प्रिय ठाउँ रहेछ भन्ने यो इतिहासले चाहिँ देखाउँछ।
हजुर। हजुर। हामी घरमा शिवको लिङ्गहरू ल्याएर पूजापाठ गर्छौँ। घरमा शिवलिङ्ग ल्याएर पूजापाठ गर्दाखेरि कस्तो ठाउँमा शिवको लिङ्ग राख्ने र पूजापाठ गर्दाखेरि अति ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो?
घरमा शिवलिङ्ग ल्याउनुहुन्छ भने पहिला 11 अङ्गुलभन्दा लामो अग्लो शिवलिङ्ग नराख्नुहोस्। यसरी अहिले यो 8 अङ्गुल भयो होइन, 3 अङ्गुल, 11 अङ्गुलभन्दा अग्लो कहिले पनि शिवलिङ्ग घरमा ल्याएर राख्नु हुँदैन।
हजुर।
शिवलिङ्ग ल्याएर पूजा गर्दाखेरिमा शिवलिङ्गको जलहरी, जुन टुप्पोलाई जलहरी भन्छौँ, त्यो सधैँ उत्तर फर्काउनुपर्छ। नर्मदेश्वर ल्याउनु भएको छ भने प्राण प्रतिष्ठा गर्नु पर्दैन।
हजुर।
बाणेश्वर अथवा यो नर्मदेश्वरको लागि अन्य शिवलिङ्ग भने प्राण प्रतिष्ठा गर्नुपर्छ र त्यसलाई प्राण प्रतिष्ठा गर्ने आफ्ना विधिहरू छन्, त्यो गरेर मात्रै राख्नुपर्छ। र घरमा राख्दाखेरिमा शिवलिङ्ग राखेको छ भने अनिवार्य रूपमा नन्दी पनि राख्नुपर्छ र नियमित रूपमा पूजाआजा हुनुपर्छ। हामीले रहरले गरेर मात्र होइन, तपाईँहरूले शिवलिङ्ग पूजाआजा गर्ने हो भने आफ्नो सन्ततिलाई पनि सिकाउनुहोस्।
हजुर।
नत्र भनेदेखि पूजाआजा गर्यो, अन्तिममा चाहिँ ला मेरा देवताको पूजा भएन भनेर जाने बेलामा त्यो घिडघिडो रहन्छ।
हजुर।
हुन त अन्य कुराको भन्दा यो देवताको स्मरण गरेर जानु त राम्रो हुन्छ, तथापि पनि हामीले के विचार गर्नुपर्छ भने नन्दी चाहिन्छ र नियमित रूपमा जलाधार त भइ नै हाल्यो। सोमबार र चतुर्दशी तिथिमा चाहिँ मिलेसम्म हामीले गाईको दुध अर्पण गर्ने। अब त्यो पनि सकिँदैन भने सजिलो छ, उखुको रस चढाए पनि हुन्छ, गाईको दुध चढाए पनि हुन्छ, भएन तेल चढाउने भने चाहिँ शत्रुको विनाश हुन्छ। कुन प्रयोजनको लागि के शिवलिङ्ग पूजाआजा गर्ने भन्ने चलन पनि हुन्छ। र यसरी नियमित रूपमा पूजाआजा, अब बेलपत्र त छुटाउनु हुँदैन, अब के गरी छुट्यो भने नि जलधारा नछुटाइकन, भाव छ भने जलधारा नछुटाइकन यसरी शिवलिङ्गको पूजाआजा गर्न सकिन्छ। र शिवलिङ्ग राख्दाखेरिमा नियमित अन्य देवी देवता पूजा गरेकै ठाउँमा राख्न सकिन्छ, तर देवी देवता राख्ने ठाउँ भनेको कि पूर्व कि उत्तरतर्फ हो र शिवलिङ्गलाई चाहिँ सबैभन्दा राम्रो ईशान कोणमा राखेर पूजाआजा गर्नु बहुत राम्रो हुन्छ।
हामीले घरमा शिवलिङ्ग ल्याउँदाखेरि कुनै गुरुदेवहरू राखेर ल्याउनुपर्छ कि यसलाई तिथि मिति हेरेर ल्याउनुपर्छ कि के छ त? यो लिङ्गहरू, शिवको लिङ्गहरू बजारबाट किनेर घरमा स्थापना गर्न चाहिँ के के गर्नुपर्छ?
हो, सकेसम्म जुराएरै गर्नुपर्छ। त्यसमाथि पनि साउनको सोमबार त एकदमै राम्रो भइहाल्यो। घरमा ल्याइसकेपछि प्राण प्रतिष्ठा गर्ने हो। यदि त्यो वातावरण छैन भनेदेखि काहीँ प्राण प्रतिष्ठा गराएर पनि ल्याउन सकिन्छ।
हजुर।
अनि त्यसलाई ल्याएर नजुराइकन गर्नु हुँदैन। ल्याउनका लागि राम्रो महिना भनेको दिन भनेको सोमबार हो र समय भनेको साउन हो या त शिवरात्रि हो।
हजुर। शिवलिङ्गको महत्त्व चाहिँ कतिको छ त?
हो, शिवलिङ्ग सबै देवदेवताले पूजा गरेको परम आदरणीय देवता हो।
हजुर।
त्यो भएर शिवलिङ्ग र महादेव चाहिँ फरक कुरा हो।
हजुर।
त्यो मैले शिवलिङ्गभित्रको विज्ञानमा पनि त्यो लेखेको छु, योभन्दा केही गाली पनि खाएको छु।
हजुर, शिवलिङ्ग र महादेवमा फरक चाहिँ के छ त गुरुदेव?
यसको लागि महादेवमा फरक हुन्छ। हजुर हो, त्यो पनि म भनिदिन्छु। पहिलो कुरा चाहिँ शिवलिङ्ग सबैले पूजाआजा गरेको देवता हो। स्कन्द पुराणलाई हेर्ने हो भनेदेखि इन्द्रले नै आपत पर्दा, विष्णुले पनि, ब्रह्माजीले पनि, देवीले पनि, सबैले आपत पर्दाखेरिमा फरक फरक शिवलिङ्ग पूजाआजा गरेको देखिन्छ। कसैले चाहिँ ध्वनिलाई नै शिवलिङ्ग मानेर, जस्तै गोमा ब्राह्मणीले बालुवाको शिवलिङ्ग बनाएर पूजाआजा गरिन्।
हजुर।
सुनकै शिवलिङ्ग बनाउन नि मिल्छ, तर के भने एउटा भाग चाहिँ सुनको, अर्को भागको चाँदीको, अर्को भाग फलामको चाहिँ गर्न मिल्दैन।
हजुर।
बनाएपछि सबै सुनको चाहिँ बनाउन पर्छ। अनि यसरी हरेक पदार्थको शिवलिङ्ग बनाएर पूजाआजा गरेको इतिहास देखिन्छ। यसको लागि शिव पुराण, लिङ्ग पुराण र स्कन्द पुराण हेऱ्यो भनेदेखि कसले पूजा गरेछन् यो देखिन्छ। अब अर्को कुरा चाहिँ महादेव र शिवलिङ्गमा के फरक छ त भन्दाखेरिमा महादेवको चाहिँ मानव शरीर हुन्छ र शिवलिङ्ग भनेको के भने शिवलिङ्गमा तपाईँले तिनवटा पार्ट देख्नुहुन्छ।
हजुर।
एउटा चाहिँ जलहरी देख्नुहुन्छ, यो यस्तो प्रकारको होइन, यो शिव के अरे ऊ नै बनाउँ एक प्रकारको शिवलिङ्ग मुद्रा हो यो यस्तो।
हजुर।
अब यो जलहरी जुन छ हामीले शिवलिङ्गमा यहाँ महादेव भाग भन्छ यो माथिको, त्यो महादेव भाग, विष्णु भाग र एउटा भाग चाहिँ त्योभन्दा तल रहेको हुन्छ। तिनवटा भाग ब्रह्मा, विष्णु र महेश्वरको जुन निराकार स्वरूप हो त्यो स्वरूपलाई हामीले जुन आकार दियौँ त्यो चाहिँ शिवलिङ्ग हो।
हजुर।
शिवलिङ्गमा के हुन्छ भन्नु होला भने नन्दी साथमा हुनुपर्छ र महादेवको मन्दिरमा के हुन्छ भने नन्दी बाहिर फर्किन, भित्र जता फर्किन नि मिल्छ, तर महादेव शिवलिङ्ग राखेको ठाउँमा चाहिँ नन्दी अनिवार्य रूपमा शिवलिङ्गतर्फ हेर्नुपर्छ। जस्तै तपाईँ गणेश मन्दिर जानुभयो भने मुसाले बाहिर हेरे हुन्छ, गणेशलाई हेरे आउँदैन।
हजुर।
देवीको मन्दिरमा जानुभयो भने देवीले देवीको मन्दिर बाहिर, मन्दिर बाहिर सिंहले बाहिरबाट त हेरे हुन्छ, तर सिंहले देवीलाई हेरे आउँदैन।
हजुर।
तर तपाईँ हरेक शिवालय जानुहोस्, नन्दीले अनिवार्य रूपमा जलहरीलाई हेरेको हुन्छ। र जहाँ शिवालय छ त्यहाँ कृतिमुख भैरव अनिवार्य रूपमा चाहिन्छ, नन्दी चाहिन्छ, उत्तरतर्फ त्रिशूल चाहिन्छ। यी कुराहरू नभइकन कहिले पनि शिवालय बन्दैन।
किन चाहिन्छ गुरुदेव?
किनभनेदेखि त्यसको ऊर्जालाई मेन्टेन गर्न त्यो आयुधको रूपमा राखेको हुन्छ कयौँ कुराहरू, बासुकी नाग पनि चाहिन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरिमा शिवालयमा के हुँदैन भने शिवलिङ्गमा नै बासुकी नाग हुँदैन, तर महादेवमा के हुन्छ, घाँटीमा बासुकी नाग राखेको हुन्छ।
हजुर।
त्यो पनि एउटा सजिलो उपाय छ महादेव र शिवमा फरक के छ भन्ने कुरा चाहिँ। जस्तै मन्दिरहरूलाई चाहिँ के भनिन्छ भने कुनै पनि देवी देवता बस्ने ठाउँ चाहिँ जुन छ, मूर्ति राखेको ठाउँ, त्यसलाई मन्दिर भनिन्छ।
हजुर।
तर शिवलिङ्ग राखेको ठाउँलाई कहिले पनि मन्दिर भनिँदैन।
हजुर।
शिव मन्दिर अहिले त प्रचलित बनाए मात्रै, नत्र शिवालय भनिन्छ।
हजुर।
आलय शब्द व्यापक रूपमा प्रयोग भएको छ, तर तपाईँले यो मन्दिर विष्णुको मन्दिर हो, विष्णुआलय हो, देवीको मन्दिर हो, देव्यालय हो भनेर कहीँ पढ्न पाउनु भएन नि।
छैन, छैन।
हो, त्यो महादेव राख्यो भने त्यो चाहिँ महादेव मन्दिर हुन्छ, तर शिवलिङ्ग राख्यो भने त्यो शिवालय हुन्छ। त्यो कारणले गर्दा हो, शिव भनेको परमात्मा, आलय भनेको व्यापक भएर बस्ने।
शिवालयको अर्थ चाहिँ के हो त? हजुर।
जहाँ जुन घरमा महादेव व्यापक भएर बसेका, शिव व्यापक भएर बस्नु भएको छ, त्यसलाई चाहिँ शिवालय भनिन्छ।
हजुर।
अनि महादेव मन्दिरमा चाहिँ के हुन्छ भने शिवलिङ्ग हुँदैन, महादेवकै मन्दिर हुन्छ, त्यो मूर्ति हुन्छ। यस कारणले गर्दाखेरिमा निराकार स्वरूप जहाँबाट ब्रह्मा विष्णु महादेवकै सृष्टि भयो त्यसलाई शिवलिङ्ग भनिन्छ।
हजुर।
अनि महादेव भने चाहिँ शिवलिङ्गबाट सबभन्दा पहिला उत्पन्न भएको देवता जुन हुन् त्यो चाहिँ महादेव हुन्।
हजुर।
यो बुझ्नको लागि चाहिँ सजिलो उपाय एकपल्ट लिङ्ग पुराण पढे पनि हुन्छ, शिव पुराण पढे पनि हुन्छ।
हजुर।
अर्को एउटा कुरा पनि छ, महाभारतमा जब युद्ध भयो, युद्ध भइसकेपछि द्रोणाचार्यलाई अश्वत्थामा, उनको छोरा अश्वत्थामाले सोधे, अर्जुन चाहिँ यति पराक्रमी किन बन्यो?
हजुर।
म चाहिँ अर्जुनसँग डराउनु पर्ने तपाईँको पुत्र हुँ म त, ऊ त शिष्य नै हो, म चाहिँ डराउनु पर्ने, ऊ चाहिँ बडा दमदार तपाईँलाई नै चुनौती दिएर हिँडिरहेछ, किन भयो भनेर भन्दाखेरिमा तिमीहरू सबै महादेवको पूजाआजा गर्छौ, तर ऊ चाहिँ शिवको पूजाआजा गर्छ, त्यो कारणले गर्दा यस्तो भयो भनेर भनेका छन्।
हजुर। हजुर।
यस कारणले गर्दा शिव निराकार तत्त्व हो, त्यसलाई देखाउने एउटै माध्यम भने शिवलिङ्ग हो। त्यही भएर त्यहाँ शब्द पनि छ, लिङ्ग भनेको चिन्ह, त्यो प्रजनन अङ्ग होइन। शिवलिङ्ग भनेको शिवको प्रजनन अङ्ग भने होइन, शिवलाई बुझ्ने चिन्ने जुन माध्यम छ त्यो माध्यमलाई नै लिङ्ग भनिन्छ।
हजुर।
त्यस कारणले गर्दा शिवलिङ्ग परमात्माको मूर्ति हो, महादेव देवताहरूको देवताको मूर्ति हो।
हजुर।
यसरी यिनीहरूमा बिचमा चाहिँ आकाश पातालको फरक छ।
हजुर। गुरुदेव, विशेष गरी हामी सम्पूर्ण देवी देवताको पूजापाठ गर्छौँ, तर अन्य देवी देवतालाई चाहिँ भाङ धतुरोहरू परेको हुँदैन, चढ्दैन पनि। महादेवलाई चाहिँ भाङ धतुरो चढ्नुको कारण के हो? महादेवलाई भाङ धतुरो किन मन पर्दैन?
हो, यसलाई हामीले कसरी बुझ्नुपर्छ भने केही हाम्रा कथाहरूमा, पुराणहरूमा पछाडिका सन्तानहरूले यसलाई वैज्ञानिक दृष्टिले खोलुन् भनेर साङ्केतिक रूपमा, रूपकको रूपमा राखिएको हुन्छ।
हजुर
जस्तै महादेवलाई हामी वैद्यनाथ भनिन्छ।
हजुर
वैद्य भनेको अहिलेको डाक्टर, नाथ भनेको महाडाक्टर, वैद्यको नाथ भनेको वैद्य डाक्टरहरूको पनि मालिक भनेपछि महाडाक्टर।
हजुर हजुर
उहाँलाई किन भनियो भन्दा अहिले मैले भने चाहिँ गणेशको टाउकोमा हात्तीको टाउको, अनि दक्ष प्रजापतिको टाउकोमा बोकाको टाउको जुन राख्नुभयो, यो राख्ने तागत त कोसँग थियो भन्दा महादेवसँग थियो।
हजुर
यस कारणले गर्दा पूजापाठमा चाहिँ हामीले जुन भाङ, धतुरो यी आदि चढाएका हुन्छौँ नि, हो अहिले त पछाडि के छ भनेदेखि गाँजा अथवा भाङ अथवा यी कुराहरू त महाऔषधि रहेछ।
हजुर हजुर
जहाँ कि गाँजा त के छ भनेदेखि गाँजा खाए महादेवले जो भन्छौँ त्यो त गाँजा त क्यान्सरको लागि पनि बहुत ठुलो काम गर्दो रहेछ भनेर अहिले पत्ता लगाए।
हजुर हजुर हजुर
यो त बौद्धलाई आइसकेपछि रोल्पा रुकुमको एक प्रकारको यो खेती पनि थियो, यसको अर्कै पाटो फेरि चर्चा गरौँला। तिनीहरूलाई बर्बाद गरेर माओवादी जन्माउनु रहेछ र तिनीहरूले के गरे भने त्यो भाङ धतुरो अथवा गाँजा रुकुम रोल्पाबाट हटाएर त्यहाँ चाहिँ एक प्रकारको पछाडि बेरोजगारी सृजना गरेर माओवादीको जन्म गराइएको थियो कि।
हजुर हजुर
यस कारणले गर्दाखेरिमा त्यो महाऔषधि हो। महादेवले केही गरी गाँजा खाएर त्यसरी बेहोस भएर ढल्ने हो भने यत्रो सृष्टि कसरी चलाउँथे? यसले साङ्केतिक रूपमा के गरेको हो त भन्दाखेरिमा यो औषधि हो।
हजुर
जस्तै हामी देवदेवतालाई जे जे कुरा अर्पण गर्छौँ पछि प्रसाद भनेर खान्छौँ नि, देवी देवतालाई चढाएको कुरा प्रसाद भनेर खान्छौँ भने त्यो त प्रसाद भनेको के हो?
हजुर
प्रसन्नता ल्याउने हो, औषधि पनि हो। त्यस कारणले गर्दा यो महाऔषधि हो भन्ने दृष्टिले त्यो चढाएको हो। तर हामीले के बुझ्यौँ भनेदेखि त्यसलाई खान जानेनौँ।
हजुर
जस्तै धानलाई त ल्याएर कुटेर अनि पकाएर अनि नै खाने हो होइन, यसमा त भात हुन्छ चामल हुन्छ भनेर धानै उसिनेर खाइदियो भने त राम्रो भएन नि।
हजुर हजुर फाइन।
हो, हामीले यसको साङ्केतिक अर्थ बुझ्न सकेनौँ। भाङ धतुरो यिनीहरू गाँजा भनेको चाहिँ महाऔषधि हुन् प्रयोग गर्न जानेमा, तर जानेन भनेदेखि चाहिँ यसले फेरि घात पनि गर्छ। अर्को एउटा वैज्ञानिक परीक्षणहरू पनि के आएको छ भने रक्सी लगायतका तामसिक पदार्थ खाने मान्छे चाहिँ बलात्कारी हुनसक्छ, हत्या गर्न सक्छ त्यसले खाएर।
हजुर
तर गाँजा खाने मान्छेले कहिले पनि हत्या गरेर बलात्कार गरेको रेकर्ड छैन अरे कि।
हजुर
त्यो कारणले गर्दाखेरि एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के भनेदेखि मैले त त्यो सेवन गरेको छैन, गाँजा खायो भने मान्छे चाहिँ एक धुनमा हुन्छ अरे कि। साधनाका लागि के हुनुपर्छ भने यता मोबाइल बजाएको छ, उता अर्को करा छ, उता अर्को करा छ, त्यसले त एक धुन हुँदैन नि।
हजुर
हो, गाँजा जस्तो लागेर अथवा एकाकार भएर परमात्माको चिन्तन गर भन्ने सन्दर्भमा पनि भगवान्लाई चाहिँ यो धतुरहरू लगायतका पदार्थ चढाएको हो।
हजुर। गुरुदेव, विशेष गरी आज तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभयो। लामो समयदेखि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा सहकार्य गर्दै अघि बढिरहनु भएको छ र विशेष गरी हामीले साउन महिनामा गर्नुपर्ने कार्यहरू र गर्ने नहुने कुराहरू र हामीले खानु हुने कुराहरू, खान नहुने कुराहरू र विशेष गरी महादेव र शिवको महत्त्वको बारेमा विशेष जानकारी हाम्रो भक्तजनमा राखिदिनु भयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि हामी गुरु पूर्णिमाको पावन अवसरमा गुरु पूर्णिमा कसरी मान्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी भेट्नेछौँ। अहिलेको लागि छुटौँ। हस्त जय होस्।
हस्, धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो, मौका मात्रै दिनु भएन, फेरि आउनका लागि पनि बाटो खोल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो साउन भनेको हामी नेपालीहरूको साझा पर्व हो र यो के हिमाल के पहाड सबै बस्ने, यहाँ नेपालमा बस्ने हामी शिवका अनुयायी हुन्, शिवगामी हुनुपर्छ। चाहे त्यो तन्त्र सिक्नको लागि होस्, चाहे हामी निरोगी हुनको लागि। यो महिना चाहिँ हामी शिवको अपमान भन्दा पनि शिवबाट के के कुरा लिन सकिन्छ, ज्ञान लिन सकिन्छ कि ध्यान लिन सकिन्छ कि अस्त्र लिन सकिन्छ, त्यो कुरा सिकौँ र सबैको साउन साउनमय होस्, महादेवमय होस्, शिवमय होस्, परमात्मा चिन्तन गर्ने अवसर मिलोस्। हजुरलाई र हजुरको टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् तालु भक्तजन, साउन महिनाको महत्त्व के छ त? हामीले साउन महिना र सोमबारे शिवको व्रत किन बस्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हाम्रो आदरणीय गुरुदेव हरि गुरुले भन्नुभएका सम्पूर्ण कुराकानी तपाईँमाझ राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो र आगामी दिनमा हामीले आदरणीय गुरुदेवबाट कस्ता कस्ता प्रसङ्गहरू तपाईँहरूमा जोडे हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया ती भनाइलाई कमेन्ट बक्समा कमेन्ट लेख्दै छोडिदिनु होला भन्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म भगवती पनि बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म